विगत 6 महिनादेखि वीरगञ्ज भन्सार नाकाबाट इन्धनको आयात बढेको छ। भारतमा भन्दा नेपालमा इन्धनको मूल्य सस्तो भएपछि सीमावर्ती क्षेत्रका पम्पहरूबाट इन्धनको तस्करी बढेकोले आयात बढेको हो। नेपालमा भारतको भन्दा पेट्रोल प्रति लिटर 20 रुपैयाँ र डिजेल 24 रुपैयाँ सस्तो छ। तेस्रो मुलुकबाट इन्धन आयात गर्दा नेपालले डलरमा भुक्तानी गर्दा भारतमा भन्दा नेपालमा सस्तो भएको हो। नाफा धेरै हुने भएपछि तस्करहरूले पर्साको धोबनी, लङ्गडी, पोखरिया, पकहा, मैनपुरमा रहेका पेट्रोल पम्पबाट पेट्रोलियम पदार्थ भारततर्फ ओसार पसार गर्दै आएका छन्। चालु आर्थिक वर्षको 9 महिनामा वीरगञ्ज नाका भएर 31 अर्ब 54 करोड मूल्य बराबरको डिजल तथा 11 अर्ब 20 करोडको पेट्रोल आयात भएको छ। गत वर्ष यही अवधिमा डिजेल 23 अर्ब तथा पेट्रोल 8 अर्बको आयात भएको थियो। अहिले वीरगञ्ज नाकाबाट डिजेल र पेट्रोलको आयात झण्डै 133% बढेको छ।
हामीसँग उपलब्ध तथ्याङ्क अनुसार गत वर्ष 2073 चैत मसान्तसम्म 23 अर्ब 92 करोडको इन्धन आयात भएको थियो भनेपछि यस आर्थिक वर्ष 2074 चैत्रसम्म चाहिँ 31 अर्ब 54 करोडको चाहिँ इन्धन आयात भएको छ र यो चाहिँ गत वर्षको तुलनामा 132% बढ्यो।
आयल निगमको वीरगञ्ज कार्यालयले तस्करी नियन्त्रण गर्न प्रशासनलाई आग्रह गरे पनि चासो दिएको छैन।
सीमावर्ती क्षेत्रमा हामीले त्यसको पर सालको सेल्स हेरेर नै हामी उसलाई तेल दिइरहेछौँ र उसलाई हामी कडाइको रूपमा निर्देशन पनि दिएका छौँ कि ग्यालनमा नबेच्नलाई, ड्रममा नबेच्नलाई, यदि बेच्नु पर्यो भने त्यो चाहिँ कहाँ लगिरहेछ त्यसको एकचोटि यकिन गरिकन बेच्नुहोला। भयो भने अब हाम्रो गाउँपालिका अथवा नगरपालिकाको कामको लागि गइरहेछ भने त्यहाँबाट सिफारिस ल्याउन पनि भनेका छौँ।
इन्धन तस्करी भइरहँदा पनि सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मी समेत मूकदर्शक बनेका छन्। इन्धन तस्करीका कारण नेपाललाई दोहोरो घाटा हुने भएकाले नियन्त्रण गर्न सरोकारवालाले माग गरेका छन्। अनुप तिवारी, पर्सा।